ल हामी चाहिँ यहाँनिर आएको छौँ होइन। ऊ त पारी देखेको ठाउँ चाहिँ हाम्रो रामपुर पाल्पा हो भने चाहिँ यो त्यसको ठ्याक्कै यतापट्टिको चाहिँ हाम्रो चाहिँ रामडाँडा पर्छ। त्यसपछि लाएर हामी चाहिँ पिपल डाँडातिर आइपुग्छौँ। त्यसपछि दिसिनको देखिँदैन, यहाँ ज्यामिरे देखिन्छ। त्यसपछि हामी चाहिँ कमिरे भन्ने ठाउँमा, त्यसपछि पारी फिर्से देखेको छ, ताप्के देखेको छ, अनि माथि चाहिँ किटिया भन्ने गाउँ छ। अब हामी चाहिँ यात्रा गर्दैछौँ। हामी चाहिँ कमिरेदेखि चाहिँ हाम्रो यात्रा चाहिँ आज पिपल डाँडासम्म हुनेछ। आज त्यो पिपल डाँडासम्मको यात्रालाई चाहिँ हजुरको माझमा चाहिँ म देखाउन चाहन्छु। हेर्नुहोस्, यस्तो रमाइलो ठाउँ छ। अब पहिला चाहिँ यो बाटो चाहिँ एकदमै राम्रो सफा गरेको कारणले गर्दा चाहिँ एकदम हिँड्न मजा लाग्दो हुन्थ्यो होइन। तर अहिले चाहिँ एकदम झाडी जस्तो देखिँदैछ होइन। आजभन्दा 8-9 वर्ष अगाडि म यो बाटोमा चाहिँ गीत गाउँदै हिँड्थेँ होइन। यो बाटो चाहिँ मेरो पहिला होइन म्युजिक क्लास थियो कि होइन। जब जब म चाहिँ यो बाटोमा आउने गर्थेँ होइन, तब चाहिँ मैले चाहिँ गीत गाउँदै हिँड्ने गर्थेँ कि होइन। अहिले चाहिँ त्यो यादहरू आउँछ, के गर्नु, अहिले चाहिँ त्यति साह्रो गाउन सकिँदैन होला, त्यो जोस चाहिँ छैन अहिले चाहिँ मसँग होइन। त्यो समयको जोस अहिले छैन मसँग।
कति वर्ष अगाडि अरे गाउनुभयो?
अब यहाँ त म लगभग 5 कक्षासम्म म यहाँ पढेँ। त्यसपछि 6 कक्षामा चाहिँ म पारी स्कुलमा चाहिँ गएको थिएँ होइन। 5 कक्षामा पढ्दै गर्दा चाहिँ म त्यतिखेर थियो होला लगभग 11 वर्ष जति थियो होला। 11 वर्ष भनेदेखि अहिले त भइसक्यो 5, 9, 10, 11, 12, ल लगभग 10-12 वर्ष अझै भइसकेछ यो बाटो चाहिँ। म अहिले चाहिँ त्यो दिनलाई सम्झिन्छु। यस एकदम रमाइलो ठाउँ छ होइन। अब पहिला पहिला झोला बोकेर चाहिँ झोलामा चाहिँ किताब बोकेर हिँडिन्थ्यो होइन। यो झ्याक्रो लिन आउनुभएको? ए ल, हातमा लौरी बोकी काँधमा झोली।
आजको कुरा गर के होला भोलि।
जब म चाहिँ गीतहरू चाहिँ लोकगीत मात्रै मलाई आउँथ्यो कि होइन, यो पप ऱ्याप झ्याप त मलाई मनै पर्थेन होइन। म चाहिँ एकदम लोक दोहोरी मन पर्ने हो, मन पर्थ्यो मलाई चाहिँ होइन। त्यही भएर मैले चाहिँ लोक दोहोरी चाहिँ मैले गाउँदै हिँड्थेँ। तर आज म लोकदोहोरी होइन, ख्रिस्टको भजनलाई चाहिँ म गाउँदै हिँड्छु। ख्रिस्टको भाकामा चाहिँ म गाउँदै हिँड्छु होइन। उता त मान्छे चाहिँ यार, यो रुखलाई सम्झिँदा पनि मलाई एक दिनको याद आउँछ होइन। यो रुखबाट चाहिँ म हाम फालेको थिएँ कि होइन। यस्तै छ समयहरू होइन। अब चाहिँ हजुरलाई चाहिँ म बिसिनकोट भन्ने गाउँ चाहिँ देखाउन चाहन्छु। ऊ त्यो पारीको डाँडा चाहिँ सेखाम डाँडा हो, अनि ठ्याक्कै त्यसकै यतापट्टि साइडको डाँडा चाहिँ राम डाँडा हो होइन। अनि हो यो पारी देखिएको चाहिँ यो पिपल डाँडा हो, डाँडे डाँडा। अनि ऊ त्यहाँबाट चाहिँ काली गण्डकी पनि देखिन्छ यहाँबाट होइन। यो काली गण्डकीले चाहिँ स्याङ्जा र पाल्पाको सिमाना चाहिँ छुट्याएको छ। अनि यो पारीको डाँडाहरू हेर्नु, दामी डाँडाहरू छ होइन। यो भर्खर देखेको घर चाहिँ डाँडा चाहिँ गाउँ चाहिँ दिसिनकोट हो, जो चाहिँ प्रायःले चिन्ने गर्दछ दिसिनकोट भनेर होइन। तपाईँ कहाँको भन्यो भने चाहिँ कमिरेको भन्यो भने चिन्दैन, तर दिसिनकोटतिरको भन्यो भने चाहिँ प्रायःले चिन्ने गर्दछ। किनकि त्यहाँनिर चाहिँ टावर छ, अनि यहाँनिर चाहिँ के भन्छ अरे कार्यालय पनि छ होइन, वडा कार्यालय पनि भएको कारणले गर्दा चाहिँ प्रायःले चाहिँ दिसिनकोटलाई चिन्ने गर्दछ है। गफै गफमा पिपल डाँडा पुगिने भयो यार। मन यो मान्दैन निराजै मन यो मान्दैन येशूको निम्ति नगाएसम्म मन यो मान्दैन।
बर्रा होइन यो।
यो चाहिँ बर्राई हो। यो पनि बर्राको बुट्टा होइन,
हर्रा खाएन।
हर्रा हाम्रो घरतिर पाइन्छ, यहाँ चाहिँ बर्रा पाइँदैछ। के यो चाहिँ बर्रा है। बर्राले के के गर्छ थाहा छैन मलाई। यहाँ फलेको छ, खानु भए खाने आउनु होला।
अलि अनौठो सुनिन्छ।
हो र।
हाम्रो त्यहाँ दाना हुन्छ।
ए यसको दाना मिठो हुन्छ है, खाने भए आउनु होला है। ल हेर्नुहोस्, सम्पर्क नम्बर 00 छ भनेको चाहिँ यस्तो रहेछ कि।
सम्पर्क नम्बर पनि भनिदिउँ।
हो यो चाहिँ नयाँ रोड हो होइन, यो चाहिँ इनासकोटमा जाने बाटो हो, रोड हो। है देख्दै हुनुहुन्छ
रामपुर पाल्पा।
रामपुर पाल्पा देखिँदैछ। हामी रामपुर पाल्पालाई देखेको देखेकै छौँ। ल है, हामी चाहिँ दिसिनकोट गाउँमा चाहिँ प्रवेश गर्दैछौँ है। ल हामी चाहिँ यो बाटो जाने टक्क लाएर। यो बुट्टामा चाहिँ थियो होइन, उयो तलतिर चाहिँ लाटो घुसेर खसेको थियो, साथीहरूले छोपेर ल्याए मारेर। जमानाको याद आउँछ होइन। यस्तो चाहिँ अहिले त मरेछ यार, पहिला यहाँ कति धेरै हुन्थ्यो कि पुरा होइन, यो प्लस त्यो, त्यो प्लस यो भनेर लेख्थ्यो कि यहाँनिर। यस्तो यहाँ कतै छ क्या हो, के प्लस के भन्ने,
त्यो पहिला च्यातिसक्यो होला कति। यसो त दाम्लोहरू बनाउँछ होइन र?
खै बनाउनु के अरे।
बनाउँछ।
ल यहाँ पनि एउटा घटनाको याद आउँछ। यो चाहिँ बेलको बुट्टा हो होइन, यहाँ चाहिँ बेल हामी चाहिँ टिपेर खाएको थियौँ होइन। अब टिप्न त सकिएन, झत्तर हानेर चाहिँ होइन बेललाई खसालेर खाइएको थियो। हो सोना, माथिल्लो बाटो चाहिँ इनासकोट पुगिन्छ होइन, यो तल्लो बाटो चाहिँ कमिरी पुगिन्छ। हामी साथीहरूसँग चाहिँ मजाले घुमिन्थ्यो। हामी चाहिँ दिसिनको आइसकेका छौँ है। ल पानी पर्छ क्या हो, हामीसँग छाता त एउटा मात्रै छ है। अनि यहाँबाट पनि छुट्टिने ठाउँ छ कि फेरि। हाम्रो साथीहरू चाहिँ यताबाट पनि गइ जान्थ्यो कि। बाटो त एकदम डर लाग्दो रहेछ यार अहिले त यार। उहाँ तल्लोदेखि पढ्न भनेर आउँथ्यो कि यहाँ त्यो बाहुनठान ए बाहुन डाँडा। हामी चाहिँ आएको छौँ वडा कार्यालय भएको ठाउँनिर। ओहो यहाँ चाहिँ क्या शीतल हुन्थ्यो कि यार। यो चाहिँ वडा कार्यालय हो है। यो चाहिँ रेस्ट गर्ने ठाउँ, आराम गर्ने ठाउँ। थाहा चाहिँ यसलाई चाहिँ के भन्छ,
कता?
मैदान भन्छ यसलाई।
यहाँ।
ल जाउँ हामी चाहिँ। यो चाहिँ वडा कार्यालय हो, हाम्रो चापकोट नगरपालिका 3 नम्बर वडा कार्यालय। के भएछ यो बाटो त नयाँ नयाँ देख्छु यी।
बाटो खने रहेछ कि। भर्खर यहाँबाट हामी झर्दैछौँ। अरे यहाँ चाहिँ आमाको पसल। आमा सन्चै हुनुहुन्छ?
कहाँबाट हो?
यही कमिरीबाट।
कमिरीबाट?
हजुर।
कमिरी घर?
हजुर। होइन, हामी पिपल डाँडासम्म। यो बाटो ब्लक हो क्या यहाँ त? ओहो, ठुलो पहिरो गएछ यहाँ त। ठुलो हुनाले रुख सुख ठुलो रुख चाहिँ ढलेछ, त्यही भएर ठुलो पहिरो गएछ यहाँ चाहिँ होइन। ओइ तेरि, तर यो बाटो पहिला चाहिँ दामी थियो कि बाटो, यतातिर सबै पहिरो गएछ होइन। यतै दिसिनकोट गाउँमा हामी आउँदैछौँ है। यो चाहिँ दिसिनकोट गाउँ हो। यस्तो पहिरो गएर चाहिँ यहाँ चाहिँ। ल हामीसँग अब यो चाहिँ हाम्रो साथीको घर। म कहाँ जाऊ? ल ल ल, अब हामी चाहिँ यहाँनिर उहाँ चाहिँ अब हामी चाहिँ यहाँ पनि घटना छ एउटा। यो चाहिँ रुमबाग खाएको, रुमबाग पाकेको छ कि छैन। उयो माथिको चाहिँ रुमबागको बुट्टा होइन, ढुङ्गाले हानी हानी।
रुममा गरे
हामी चाहिँ फाइनल्ली रोडमा आइपुगेका छौँ होइन। ल यतापट्टि आऊ त, घाम लाग्यो यतापट्टि कि यतापट्टि। ल हामी चाहिँ दिसिनकोटको रोडमा झरिसकेका छौँ होइन। अब यहाँबाट देखिने भनेको पाल्पा हो। तास मिटर यस्तो राखेको छ, कतिले देखेको छैन भने हेर्नु होला। ल हेर्नुहोस्, यहाँनिर चाहिँ यस्तो रोड भएको छ दुईवटा। यो चाहिँ हस्पिटल जाने रोड हो, अनि यो तल चाहिँ पिपल डाँडा जाने रोड। हामी चाहिँ पिपल डाँडातर्फ नै यात्रा गर्दैछौँ होइन। अगाडि बाइक आइसक्यो, लाज लाग्यो मलाई।
भ्लगरलाई लाज लाग्ने कुरा हुन्छ।
म लजाउने भ्लगर हो कि। ल है 10 मिनट भइसक्यो रहेछ म यहाँसम्म आउँदै गर्दा चाहिँ। अब यो पारीको चाहिँ पिपल डाँडा, ए कटहर डाँडा हो। पिपल डाँडा, कटहर डाँडा, के के डाँडा छ यहाँतिर। मेरो स्कुलमा म आउँदैछु, श्री महेन्द्र माध्यमिक विद्यालय दिसिनकोट 3 स्याङ्जामा चाहिँ दिसिनकोटमा म आउँदैछु होइन। उयो पहेँलो पहेँलो लागेको चाहिँ हाम्रो स्कुल हो। पछाडि चाहिँ बाइक आउँदैछ, मलाई भिडियो गर्न लाज लाग्दैछ। थानमान्ज्याङमा आउनु लागेको छौँ हामी चाहिँ। यहाँनिर हामी सानोमा चाहिँ यस्ता स्कुल पढ्दा चाहिँ हामी चाहिँ चाउमिन खाने, मोमो त खाइएन, चाउमिन समोसा डोनट खाइन्थ्यो होइन, त्यो खाइन्थ्यो हामी चाहिँ। चाहिँ थानमान्ज्याङ हो है, हाम्रो थानमान्ज्याङ। साहस गर, संसारलाई मैले जितेको छु।
अब हामी चाहिँ टक्क यहाँदेखि लाएर होइन जान्छौँ जान्छौँ जान्छौँ। के होटल सबै बन्द हो क्या हो? त्यो चाहिँ हाम्रो थान भन्ज्याङ हो होइन। हो अङ्कल, के छ हालखबर, सन्चै हुनुहुन्छ? हामीहरू कता भने त्यतिर छौँ, यतै छौँ, बनाउँदै हिँड्छु म त। हो अङ्कल, आरामै हुनुहुन्छ?
हजुर, आरामै भनौँ।
ए के गर्दै हुनुहुन्छ त? बसी बसाउ। यहाँबाट अब एउटा बिस्कुट लानुपर्छ होइन। यहाँ चाहिँ हाम्रो स्कुल छ होइन, श्री महेन्द्र माध्यमिक विद्यालय।
कतिसम्म छ यहाँ?
देखिएन यार, यस्तो गरेर अब होचराको लागि चाहिँ यही फाइदाजनक छ होइन। यहाँ चाहिँ श्री महेन्द्र माध्यमिक विद्यालय छ। के भन्ने हो, यहाँ कतिसम्म छ भनेको? यहाँ चाहिँ हाम्रो 12सम्म छ।
12? यहाँसम्म?
12सम्म छ कि यहाँनिर।
यहीँबाट 12 पढ्दै जानुभएको? ए
6 कक्षादेखि 12 कक्षा पढेर। यो चाहिँ हाम्रो स्कुल है, हाम्रो श्री महेन्द्र उच्च माध्यमिक विद्यालय मल्याङको 9 दिसिनको च्याङ चाहिँ पुरानो रहेछ।
यहाँबाट आउनुहुन्छ त्यहाँबाट? यहाँबाट आउनुहुन्छ परबाट?
जाउँ न, गर्मी भयो कि।
पक्रेर हिँड्नु।
समाधान ल। के भन्ने तिमीले?
त्यहाँबाट आउनुहुन्छ, धाउनुहुन्छ।
हाम्रो गाउँबाट। ल यो चाहिँ कटहर डाँडा गाउँ हो होइन। यहाँ चाहिँ के भनेर लेखेको छ, welcome to people डाँडा भनेर छ होइन।
यता नि स्कुल
एउटै हो कि। यस्तो तर्केर रहेछ स्कुल त आजभोलि यार। हामीले पढ्दाखेरि त सानो सानो थियो, अनि भड्काएर ठुलो ठुलो बनाएर रहेछ अहिले स्कुल यार। यसरी हिँड्नु पऱ्यो। Welcome to people डाँडा भन्दैछ है। यो चाहिँ यो हाम्रो स्कुल होइन, हामीले सानोमा पढेको। अहिले चाहिँ भाइ बहिनीहरू पढ्छ। अब धेरै छैन यहाँबाट पुग्नको लागि चाहिँ हामीलाई। अब उतातिर अब हाम्रो कमिरे गाउँ देखिन्छ यहाँबाट चाहिँ। ओ त्यो पल्लो डाँडा चाहिँ कमिरे गाउँ हो। ल हामी चाहिँ पिपल डाँडाको छेउछेउमा आउँदैछौँ है। अब हामी त आफ्नै ठाउँमा भलक बनाउँदैछौँ है। के हो बुढामा फेरि रातो रातो
हुन्छ।
नि हो क्या? लाई चुम्दैछ हिमाल देखेछ यार।
खोइ
ऊ के सेतो सेतो
हिमालय हिमाल त
हाम्रो गाउँमा नि हिमाल देखिन रहेछ यार। त्यो दामी देखेको रहेछ त्यो यार।
पिपल डाँडा आइपुग्ने होइन, आइपुग्यौ। फाइनल्ली पिपल डाँडा हामी आइपुगिसकेका छौँ होइन। पिपल डाँडाको रमाइलो हुने ठाउँमा हामी आएको छौँ। यहाँ चाहिँ यो पिपल डाँडाको एकदम रमाइलो गर्ने क्षेत्र ठाउँ हो, तर अहिले चाहिँ रमाइलो गरेन जस्तो छ। माथितिर घर छ, मलाई के को डर छ। सुनिलको घरको अवस्था कस्तो छ हामी देखाउनेछौँ। जय मसी आन्टी, सुनिललाई देखाउने। हामी फेरि पनि
जहाँ जहाँ जान्छौँ त्यहीँ दोकान हुन्छ।
सुनिलको घरदेखि चाहिँ हामी फेरि पनि यात्रा गर्दैछौँ होइन। यो हामी चाहिँ अब गाउँघरको अवस्थाहरू, अनि यहाँनिर चाहिँ यसरी लेखेको छ welcome to मण्डली थान भनेर चाहिँ यहाँनिर लेखेको छ। अनि यो स्पोन्सर चाहिँ को हुनुहुन्छ भन्दा चाहिँ सन्जु बिरकट्टा हुनुहुन्छ। अब हामी चाहिँ यात्रा गर्दैछौँ।
Welcome to Mandali.
मैले अर्कै बाटो गराएर रहेछु कि। ल है, हामी मण्डली थान हामी जाँदैछौँ है। सुनेको सुनेन? सुन्नु भएको छ कि सुन्नु भएको छैन? हामी मण्डली थान हामी जाँदैछौँ के रे। उता घाम लाग्छ, त्यही भएर यहाँ कालो कालो देखेको चाहिँ माफ गर्नु होला। अब यहाँनिर कतिजना घुम्न आउनु भएको थाहा छैन। समातेर त हिँड त।
हामी चाहिँ जाँदैछौँ जाँदै जाँदै धेरै ठाउँमा, धेरै ठाउँ हेर्न पाउँदैछौँ। मेरो नाम चाहिँ उज्जवल राई हो। अनि अघि भ्लग बनाउने चाहिँ प्रवीण बिरकट्टा मगर हुन्। अनि मेरो घर चाहिँ मोरङ हो। म चाहिँ अहिले स्याङ्जातिर घुम्न आएको यसो भ्लग सग बनाउनुलाई। अनि देख्न सक्नुहुन्छ हाम्रो यो दृश्य। यहाँदेखि मोरङ चाहिँ कहाँ टाढा होला थाहा छैन। ऊ परतिर त्यो सेतो सेतो चाहिँ हाम्रो प्रवीण दाई चाहिँ पछाडि छोडेर कुद्दै कुद्दै आउनुहुँदैछ।
मण्डली थानको अवस्था यस्तो छ है, हेर्दै गर्नु होला है। अब चाहिँ हजुरले हेर्न सक्नुहुन्छ, यो चाहिँ हो हाम्रो देखिरहेको दृश्य, मण्डली थानबाट देखिने दृश्य। हेलो हेलो दिपांशी, यो चाहिँ पानी। हेलो पिङ हलाइदिने खै भात चाहिँ है यो त, त्यो चुन छ, त्यो चुन छ है। हाम्रो दिपांशी भान्जीहरू चाहिँ यहाँ पिङ खेल्दै हुनुहुन्छ होइन। एहे कस्तो कालो कालो देखेको हो र। ल नाम भनौँ त सबैजनाले। तिम्रो नाम के हो?
एलिना।
एलिना। तिम्रो?
दिवान।
दिवान। दिवान। तिम्रो?
दिबार सारू।
जितबहादुर।
लिल।
लिलबहादुर।
उनको?
दिपान्सी आले।
दिपान्सी आले। सबैजना मगरहरू हुनुहुन्छ होइन? ल ठिक छ।
म हल्लाइदिन्छु ल।
यो पारी गाउँको नाम के हो?
रेडी हो?
रामडाँडा हो।
रामडाँडा उयो अनि त्यो रामपुर होइन पाल्पा। अगाडि मान्छे हुनुहुन्छ नि त।
हुनुहुन्न के?
हल्लाइदिनु न बेसरी।
ओइ ए गयो। अझै बेसरी।
सबभन्दा बेसरी हल्लाइदिनु न।
ल भयो। हो र, अहिलेसम्म पनि खुट्टा दुख्दैछ। अय्या ठोकिन्छ यार। सबैले यसरी नै भिडियो गर्छ यहाँनिर होइन, म पनि यसरी नै गरिदिन्छु। ल जाम तलतिर घुम्न। कस्तो कालै देखाएको छ यार। हामी चाहिँ सोरेक मैदान, ए सोरेक मैदान मात्रै आउँछ मुखमा पनि। ओहो दिजु आरामै हुनुहुन्छ? ए साथी
फोटो खिचौँ न।
ऊ यहाँ हो कि फोटो खिच्नु? कस्तो कालो। ओ तलदेखि चाहिँ होइन सरल उक्लिने बाटो है। ए त्यहाँ पनि रहेछ है पिङ्क त यार।
अन्त नि त्यही अघि
अँ म चाहिँ तलतिर जाँदैछु है, म तलतिर जाँदैछु है। यो चाहिँ हाम्रो मनथानको बाटो हो है। यहाँ ब्रेक गर्ने ठाउँ रहेछ यार। मण्डली थानको चाहिँ तल्लो ठाउँमा चाहिँ आइपुगेको छौँ। यहाँ चाहिँ आइसकेपछि चाहिँ थकै मेट्ने ठाउँ पनि रहेछ यहाँनिर चाहिँ होइन। टक्क लगाएर यहाँ बस्ने फेरि होइन, यस्तो डाँडातिर हेर्ने। यो चाहिँ मण्डली थान हो होइन। यहाँनिर चाहिँ हजुर चाहिँ आउन सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ, यो रमाइलो दृश्य चाहिँ देख्न सक्नुहुन्छ र आनन्द मनाउन सक्नुहुन्छ। अब म चाहिँ हालेलुया, हालेलुया, हालेलुया। अब चाहिँ यहाँनिर बस्ने ठाउँ छ, पिङ खेल्ने ठाउँ छ। त्यसपछि यहाँ पनि धारा पनि रहेछ यहाँनिर चाहिँ होइन। टक्क लगाएर अब सुरुवात पिङबाटै गर्नु पऱ्यो होइन।
हेलो, यो पिङको मजा। ल, म चाहिँ पिङ खेलिसकेको छु होइन। अब म चाहिँ अर्को पानको पाततर्फ म यात्रा गर्नेछु। यसो हेर्दा डर लाग्दो देखिन्छ होइन। के हो, अरिङ्गाल सरिङ्गाल डुरे है यहाँ त यार। यो चाहिँ पानको पात हो है। यहाँ बसेर पनि तपाईँहरूले चाहिँ यो आनन्दको दृश्यलाई चाहिँ हेर्न सक्नुहुन्छ। Hallelujah, praise the Lord. Hello, यो चाहिँ म होइन, यो चाहिँ मण्डली थानको चाहिँ यो तल्लो स्थान हो। म चाहिँ यो तल्लो स्थानमा रहेर चाहिँ म भिडियो गर्दैछु होइन। एकदम रमाइलो ठाउँ छ, राम्रो छ, आनन्दमय छ। र चाहिँ हजुरले पनि यहाँ गएर चाहिँ हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। यहाँनिर विभिन्न ठाउँहरू छ होइन। यो खोला नालाको कलकल आवाज, सरर हावा, चिसो हावा पाउन सक्नुहुन्छ। यहाँ तल चाहिँ कलकल बगिरहेको खोला, यो तलको चाहिँ डुमर्सी डाँडा हो होइन। तल चाहिँ ज्याग्दी खोला भन्छ यसलाई चाहिँ होइन। यो पारिपट्टिको चाहिँ यो रामडाँडा भन्छ होइन। उतातिर यसलाई चाहिँ सेखाम भन्छ। मण्डलै बनाउनु हुने। है, अब म चाहिँ यो डाँडामा चाहिँ म चढ्दैछु होइन। अब कति मिनट लाग्छ थाहा छैन, तर म चाहिँ यात्रा गर्नेछु है त। कति मिनट लाग्ने रहेछ म चाहिँ हजुरलाई चाहिँ भन्नेछु है त। हेलो हेलो, म चाहिँ अब यहाँ उक्लिँदैछु है। कति मिनटमा चाहिँ म त्यो डाँडामा पुग्ने रहेछु। हेलो, सन्देश सुनाउँदै यहाँ चाहिँ हाम्रो दिपान्सी र अर्को के अरे, उसको नाम के अरे, एलिना, दिपान्सी र एलिना बहिनी भान्जीहरू चाहिँ यहाँनिर खेल्दैछ होइन। कस्तो लाग्दैछ? थाकिँदो रहेछ है जब यति चढ्दा पनि होइन।
हामी अस्ति डुमर्से दादा पुगेको।
उहाँ त ल सक्यो जान। को को नि गएको? दुईजना मात्रै
अझै म गर्दैछु लाएर।
हो।
के उस गर्थेँ कि हामी यहाँ उस गर्छ नि, के गर्छ, मगर दिवस गराउँछ नि।
ए त्यतिखेर।
ए दुईजना मात्रै पुगेको? त्यस्तो सास डर लागेन?
मान्छेहरू हुनुहुन्थ्यो।
ए हो, अरू पनि थियो। ए ल जाऊँ। ल है, यस्तरी दौडिन्छ यतातिर। के हो ज्यान कचा खचुक भयो क्या?
कसरी हिँड्ने? घरमा छ कि मेरो पनि।
घरमा छ त्यो एउटा छैन। ऐतेरी थाकिँदो रहेछ यार आजभोलि के भएको? हो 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 हो। ए माथि आऊ। एक्सर्साइज गर्नुभएको? बुवा चाहिँ एक्सर्साइज गर्दै हुनुहुन्छ यहाँ। भ्यू टावर चढ्नु पऱ्यो। यात्रा सकेको छ अब हामी चाहिँ फर्किने हो। कस्तो लाग्यो तिमीलाई यो गाउँ, यो ठाउँ?
एकदमै राम्रो छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ। बाटो थाहा छैन भने हाम्रो प्रवीण दाईलाई कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ, उहाँले चाहिँ घुमाइदिनु हुनेछ आनन्दको साथ। तपाईँहरूलाई टिप्स अरे तपाईँहरूलाई रुपियाँ नि लाग्दैन, आर्थिक पनि लाग्दैन, फ्रीमा हो। हाम्रो प्रवीण दाईसँग सम्पर्क गर्न सक्नुहुन्छ। अनि उहाँले चाहिँ अब पछि त्यहाँ नम्बर ट्याक्क भनिदिनुहुन्छ, उहाँको कन्ट्याक्ट नम्बर। त्यसपछि तपाईँहरूले हेर्नु होला। म पनि कन्ट्याक्ट गरेर आइपुगेको यहाँसम्म।
ए ल ल हुन्छ त्यसो भए। कतिखेर जाने दिदीहरू?
अब
ल
भर्खर दाढीमा हल्लेको बल्ल निन्द्रा लाउनु।
भलै निद्रा लाउनु भयो। ल हामी यात्रा गर्दै गर्छौँ है, आउँदै गर्नु है। ल है हाम्रो चाहिँ अब फेरि फर्किँदैछौँ। हेर्नु होला, हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ मन्दली थान चाहिँ कस्तो रहेछ भनेर।
यहाँ पिङ लगाएको रहेछ है।
यहाँ चाहिँ धारा छ है, धारा पानी चाहिँ खाऊ त, पानी खान मिल्छ होइन। यो चाहिँ के भन्छ यहाँनिर, कमल बिरकट्टा युवाको स्मृतिमा बाबा आमा र परिवारको सहयोगमा टङ्कीसहित खानेपानी जडान गरिदियो। 3 खायो 10 मुठी पानी। फर्किँदा फेरि यही बाटो फर्किनु होला, अर्को बाटो जानुभयो भने चाहिँ गाह्रो पर्छ है। अहिले कति बजेछ?
अहिले चाहिँ 6 बज्न लाग्यो, 6 बज्न 10 मिनट छ।
यो चाहिँ 6 बज्न 10 मिनट हुँदाखेरिको चाहिँ दृश्य हो। यस्तो रातो देखिन्छ है 6 बज्न आएपछि। Thanks